नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज म तपाईँहरूलाई मेथीका यस्ता विशेषता जसको बारेमा तपाईँ पूर्ण रूपमा अनभिज्ञ हुनुहुन्छ र मेथीको ले तपाईँको स्किन मात्र होइन, तपाईँको बडीलाई पनि ठिक गर्छ। साथमा मेथीबाट तपाईँले स्किनको चायापोतोलाई, डन्डीफोरलाई, चाउरीपनलाई पनि रिमुभ गर्न सक्नुहुन्छ। कसरी यसलाई प्रयोग गर्दाखेरि के के रोगको समाधान हुन्छ र तपाईँलाई भित्री के के रोगको समाधान हुन्छ, यसको बारेमा आजको भिडियो यहाँको लागि ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मेथीको कुरा गर्ने हो भने मेथीमा एन्टी इन्फ्लेमेटरी र एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ। यदि हजुरले मेथीलाई पानीमा भिजाउनाले चाहिँ तपाईँको मेथीलाई पानीमा नभिजाइकन सेवन गर्दाखेरि यसमा त्यो तत्त्व निस्किँदैन, तर मेथीलाई पानीमा भिजाइसकेपछि त्यो रसमा चाहिँ एन्टी इन्फ्लेमेटरी र एन्टिअक्सिडेन्ट प्रपर्टिज बनेर जान्छ, बढेर जान्छ, जुन हामीले खाँदाखेरि हाम्रो शरीरले रोगहरूलाई नष्ट गरिदिन्छ। हाम्रो शरीरमा भएका विभिन्न रोगहरू चाहिँ स्वतः रोग प्रतिरोधात्मक क्षमता बढेर जान्छ भनौँ न, शरीरबाट चाहिँ धेरै रोगहरू चाहिँ निको हुन्छ। सो मेथीले स्किनलाई पनि अत्यन्तै राम्रो काम गर्छ, स्किनको चाउरीपनालाई एकदमै धेरै ठिक गर्छ। चाउरीपनको लागि कसरी लाउन सक्नुहुन्छ, एक्ने पिम्पल्सहरू छ भने कसरी यसको प्रयोग गर्न सक्नुहुन्छ, पोतोको लागि यसलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ, आजको भिडियोमा यहाँको लागि म ती सबै जानकारीहरू पनि दिनेछु। साथसाथमा मेथी को बारेमा म भित्री रोगहरू कसरी यसले ठिक गर्छ यसको बारेमा पनि हजुरलाई जानकारी गराउनेछु। मेथीमा यस्तो फाइबर कम्पाउन्ड हुन्छ जसले चाहिँ तपाईँले खाइसकेपछि मेथीको रस है, मेथीलाई सर्वप्रथम चाहिँ बेलुकै भिजाउनु होला। लाइक यसरी तपाईँले एक गिलास पानीमा 2 चम्चा मेथीलाई यसरी भिजाइदिनुहोस् र यो मैले भोलि बिहानको लागि भिजाएको छु र यसरी भिजाएर राखिदिनुहोस् है। र हजुरले यसरी यो भिजाएर जब राख्नुहुन्छ नि, यसमा चाहिँ के हुन्छ भने यो मजाले घुल्छ। यस्तो फाइबर कम्पाउन्ड हुन्छ, मैले अघि नै भने होइन, जसले खुनमा ग्लुकोज चाहिँ मजाले घुल्छ क्या, हाम्रो ब्लडमा जुन खुन हुन्छ त्यसमा ग्लुकोजलाई घुलाउने काम गर्छ, जसको कारणले चाहिँ के हुन्छ भने हजुरको शरीरमा चिनी रोग हुन्छ नि, मधुमेह लाग्न दिँदैन, मधुमेह लाग्न दिँदैन। र मधुमेह छ भने त यसलाई झन् हजुरले तुरुन्त खाए हुन्छ, यसले ब्लडमा ग्लुकोजको मात्रामा चाहिँ कम गराएर चाहिँ हजुरको शरीरबाट त्यसलाई चाहिँ बाहिर निकाल्छ अथवा ग्लुकोजको मात्रा सामान्य बनाइदिन्छ। यो भयो यसको अर्को विशेषता है। र मधुमेहको बिरामी हुनुहुन्छ, चिनी रोग लागेको छ, सुगरको प्रब्लम छ भने यो हजुरको लागि अचुक औषधि हुन्छ। तर याद गर्नुहोस्, हजुरको प्रेसर लो छ, तपाईँलाई ब्लड प्रेसर उच्च जुन न्यून रक्तचाप छ त्यस्तो बिरामी हुनुहुन्छ भने मेथीको सेवन नगर्नुहोस्, किनकि तितो खाँदाखेरि करेला भयो, मेथी भयो, निमहरू खाँदाखेरि रक्तचाप अझ कम हुन्छ, त्यसैले यसको सेवन नगर्नुहोला। बाँकी तपाईँको उच्च रक्तचाप छ होइन, तपाईँलाई हाई ब्लड प्रेसर छ भने it's a amazing है औषधि, तपाईँको लागि एकदमै अमेजिङ औषधि हुनेछ। यदि तपाईँलाई हाई ब्लड प्रेसरको समस्या छ भने हजुरले यसको दाना जुन हुन्छ बिहान चाहिँ हजुरले खाली पेटमा यसलाई बेलुका भिजाएर बिहान खाली पेटमा सेवन गर्नुपर्ने हुन्छ। र साथमा यसको यो जुन दाना छ यसलाई तपाईँले चपाएर खान सक्नुभयो भने यसले भोक लाग्न दिँदैन, भोक कम हुन्छ। What's happening baby? उल्टो भयो, खोलेर सुल्टो लगाऊ, उल्टो भयो। र हजुरको शरीरमा ब्लड प्रेसर त्यो आफ्नो ठाउँमा भयो, मैले भन्दै थिएँ हजुरलाई चाहिँ अर्को कुरा, यसले हजुरको वेटलाई लस गरिदिन्छ बिस्तारै बिस्तारै। तपाईँको वेट चाहिँ बिस्तारै बिस्तारै एक महिना हजुरले लगातार सेवन गर्दा नर्मली पनि 3-4 केजी वेट तपाईँको घट्नेछ। शरीरभित्रको रोगहरू पनि निको भयो, बिना एक्सर्साइज तपाईँको वेट पनि लस भयो होइन, साथमा स्किनलाई पनि राम्रो गर्छ। म हजुरलाई त्यो स्किनको बारेमा पनि बताउनेछु। र किडनीको फङ्सन ठिक गर्छ मेथीको पानीले, तपाईँको किडनी राम्रोसँग काम गर्न थाल्छ। किडनीमा भएको पत्थरियालाई यसले बाहिर निकालिदिन्छ। किडनीको स्टोन जुन छ यसलाई एकदमै धेरै ठिक गर्छ। युरिक एसिडको समस्या छ भने पनि मेथी पानीले हजुरलाई अत्यन्तै राम्रो फाइदा गर्छ। साथमा लेडिजहरूको सेतो पानी बग्ने समस्या हुन्छ, लिकोरियाको जुन प्रब्लम भन्छौँ म, तपाईँलाई सेतो पानी बग्ने समस्या छ, लगातार एक हप्ता मेथी पानी बेलुका भिजाएर बिहान सेवन गर्नुभयो भने सेतो पानी बग्ने समस्या पूर्ण रूपमा ठिक भएर जान्छ। यो पनि हजुरलाई अर्को जानकारी रह्यो। युरिक एसिड त मैले भनिहालेँ, यसमा एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लामेटरी प्रपर्टिज हुन्छ, मैले अघि सुरुमै भनेको छु। फाइबर हुन्छ, यसले टक्सिन, शरीरभित्रको फोहोर मैला टक्सिनहरूलाई चाहिँ बाहिर निकालिदिन्छ। अनि यसले चाहिँ हजुरलाई लगातार सेवन गर्नुभयो भने पेटको क्यान्सर पनि हुन दिँदैन। धेरै समय किन, एक महिना खानुहोस् न, त्यसपछि छोडे हुन्छ, फेरि एक दुई महिना पछाडि फेरि सुरु गरे हुन्छ।
तपाईँको लागि गुड हुनेछ। पेटको क्यान्सर हुन दिन्न यसले, कोलेस्ट्रोल कम गर्छ, स्किनलाई लचिलोपन बनाउँछ, हेयर लसहरू, तपाईँको कपाल झर्न रोक्छ, तपाईँको कपाललाई मुलायम बनाउँछ, बाक्लो बनाउँछ, लामो बनाउँछ। यसको पेस्ट लगाउनु भयो भने पनि हजुरको लागि चाहिँ पर्फेक्ट हुनेछ। यो चाहिँ मेथीको विशेषता फाइदाहरू। र हजुरले स्किनमा के गर्न सक्नुहुन्छ, स्किनको बारेमा म भन्दैछु हजुरलाई। हजुरले स्किनमा तपाईँको एक्नेको समस्या छ भने मेथीको जुन पेस्ट हुन्छ त्यो मेथीको पेस्ट अलिकति लिनुहोस्, त्यसमा पुदिनाको पत्ता मिसाइदिनुहोस्। पुदिनाको पत्ता र मेथीको पेस्टमा अलिकति एलोभेरा जेल र नरिवलको तेल मिसाएर हजुरले आधा घन्टा, दिनको आधा घन्टा फेसमा लाउनु भयो भने एक्ने पिम्पल्सको समस्या जुन हुन्छ त्यो बिस्तारै बिस्तारै तपाईँको रिमुभ भएर जान्छ। र साथमा तपाईँको चाउरीपनाको समस्या छ भने हजुरले चाहिँ के गर्न सक्नुहुन्छ, अलिकति मेथीको पेस्ट लिनुहोस् होइन, त्यसमा हजुरले बदामको अलिकति पेस्ट लगाउनुहोस्। मेथी र बदामको जुन पेस्ट हुन्छ त्यसमा हजुरले जे मिसाए पनि हुन्छ, चन्दन पाउडर भयो, चामलको पिठो, त्यसलाई मिक्स गर्नको लागि र फेसमा लगाएर 30 मिनट्स पछाडि वास गर्नुभयो भने यसले तपाईँको स्किनबाट जुन चाउरीपनको, रिङ्कलको, ड्राई स्किनको समस्या छ त्यसलाई पूर्ण रूपमा ठिक गर्छ र खाँदै गएपछि स्किन भित्रैबाट लचिलो बनेर तपाईँको स्किनमा भएका विभिन्न समस्याहरू स्वत आफै निराकरण पनि हुँदै जानेछन्। र साथमा स्किनलाई ग्लोइङ बनाउनु छ र चायापोतोलाई कम गर्नु छ भने हजुरले अलिकति यसरी नै मेथीलाई पेस्ट बनाएर लिनुहोस्। यो मेथीको धुलो रहेको छ, हजुरले हेर्न सक्नुहुन्छ। यो मेथीलाई हामीले पेस्ट बनाएका छौँ होइन। यहाँ कस्तो व्हाइट कलर देख्यो, यो यस येलो कलरमा छ। यो मेथीको पेस्ट जुन छ त्यसमा हजुरले के गर्नुहोस् भने चायापोतोको लागि हामी लगाउँदैछौँ है। र मेथीको पेस्टमा यहाँले अलिकति जेठी मधु अथवा चन्दन पाउडर मिक्स गर्न सक्नुहुन्छ, निमको धुलो मिक्स गर्न सक्नुहुन्छ। र मेथीको पेस्ट, जेठी मधु र चन्दन पाउडर तिनटाको धुलो हजुरले मिक्स गर्नुहोस्। लाइक यो तिनैवटाबाट बनेको छ, यहाँ तिनैवटा मैले कुरा मिक्स गरेको छु। हजुरले है अलिकति जेठी मधु लिनुहोस्, थोरै चन्दनको पाउडर लिनुहोस्, थोरै मेथीको धुलो लिनुहोस् र तपाईँले यसमा मिक्स गरिदिनुहोस् आधा चम्चा जति हनीलाई। र हनी सँगसँगै थोरै हजुरले कोकोनट ओइल पनि मिक्स गरिदिनुहोस्, अलिकति मात्र लगाउनुहोस् कोकोनट ओइल है, थोरै कोकोनट ओइल मिक्स गरिदिनुहोस् र साथमा अलिकति एलोभेराको जेल पनि यसमा राखिदिनुहोस् हजुरले। र यी चारवटा पाँचवटा हामीले जेठी मधु, चन्दन पाउडर र मेथीको जुन धुलो लिएका छौँ त्यसमा मैले लगाएँ आधा चम्चा मह, अलिकति कोकोनट ओइल र आधा चम्चा एलोभेराको जेल। र यो पेस्ट जुन हुन्छ यो तयार पेस्टलाई हजुरले स्किनमा लगाइदिनुहोस्। यसले तपाईँको स्किनबाट सम्पूर्ण फोहोर मैलालाई बाहिर निकाल्छ, ट्यानहरूलाई भगाउँछ, स्किनलाई लचिलोपन बनाउँछ, लचकदार बनाउँछ, स्किनबाट चायापोतोलाई बिस्तारै बिस्तारै चाहिँ रिमुभ गरेर जानेछ। र हजुरले यो चाहिँ डेली युज गर्न सक्नुहुन्छ, यसको कुनै पनि साइड इफेक्ट रहेको छैन। र लगातार एक महिना यो रस खानुभयो, त्यही उब्रेको पेस्टबाट यसरी हजुरले प्याक बनाएर फेसमा लगाउनु भयो भने यसले तपाईँको चाउरीपनहरूलाई पनि कम गर्छ, साथमा चायापोतोहरूलाई पनि बिस्तारै बिस्तारै कम गर्छ। खान र लाउन दुवैको लागि पर्फेक्ट रहेको छ मेथीको यो पाउडर। जस तपाईँको स्किन ओइली छ भने चाहिँ मेथीको जुन पेस्ट हुन्छ त्यसमा अलिकति बेसनको पिठो पनि मिक्स गरेर लगाइदिनु होला। यसले स्किनलाई तेल सोचिदिन्छ र तपाईँको स्किन ओइली रहन पाउँदैन र पिम्पल्स जुन एक्नेहरूको समस्या हुन्छ त्यो हुँदैन है। यो चाहिँ हजुरलाई आज मेथीको बारेमा इन्फर्मेसन रहेको छ। र यसरी हजुरले यसलाई राखिदिनुहोस्, यसले रिङ्कलहरू पनि कम गर्छ, स्किनलाई लचकदार पनि बनाउँछ, साथमा चायापोतोको समस्या हुन्छ त्यसलाई पनि ठिक गर्छ। र यो चाहिँ हजुरलाई मैले इन्फर्म गराएको छु। र डार्क सर्कलको समस्या छ भने पनि यसलाई हजुरले यसरी आइजको तल राखिदिन सक्नुहुन्छ र कमसेकम 30 मिनट्स स्किनमा राखेर यसलाई वास गरिदिनुहोस्, जसले तपाईँको स्किनबाट सनट्यानको समस्या होस्, फोहोर मैला होस्, सबैलाई रेड्युस गर्छ। र मात्र तपाईँलाई कुनै डक्टरको औषधिहरू खाइरहनु भएको छ होइन, जटिल रोग लागेर औषधिहरू खाइरहनु भएको छ, अनि त्यसपछि भनौँ न लाइक क्यान्सरहरू, किडनीहरूको प्रब्लमहरू, ब्लडमा केही इन्फेक्सनहरू, अनि बच्चाहरूलाई सेवन गर्न नदिनु होला डक्टरको सल्लाह बिना, किनकि कमसेकम 10 वर्षभन्दा तलको बच्चाहरूलाई हुन त थोरै थोरै खुवाउँदा अझ राम्रो हो, त्यही पनि केही प्रब्लम भइहाल्यो भने तपाईँलाई बायसले पो भयो कि भन्ने कन्फ्युज हुन्छ, त्यो कन्फ्युज किन राख्ने होइन। र वयस्क मान्छे आरामले हजुरले खाए हुन्छ, मात्र तपाईँलाई रक्तचाप, न्यून रक्तचाप यानि कि प्रेसर लोको समस्या छैन र कुनै जटिल रोगसँग रिलेटेड औषधिहरू खाइरहनु भएको छैन भने मजाले मेथीको सेवन गर्नुहोस्। तपाईँको शरीरमा लाग्ने 80% भन्दा बढी रोगलाई मेथीले समाधान गर्नेछ। एक गिलास मेथी पानी खाँदा तपाईँको स्किनमा पनि एक महिनापछि पूर्ण रूपमा चेन्जेस आउनेछ। तपाईँको वेट पनि 3-4 केजी घट्नेछ। साथमा तपाईँको स्किन को जुन चाउरीपना, रिङ्कलहरूको समस्या जुन हुन्छ, चायापोतोहरूको समस्या, त्यो पनि हटेर जानेछ। सो यसलाई 30 मिनट्स राखेर वास गरिदिनु होला र यसले एकदमै राम्रो हजुरलाई रिजल्ट दिनेछ। यो रिजल्ट त आफ्नो ठाउँमा छ, साथमा मेथी पानीले तपाईँको शरीरलाई पनि एकदमै हेल्दी अनि तन्दुरुस्ती राख्नेछ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आफ्नो ख्याल गर्नुहोस्, फेरि भेटौँला। नमस्ते।